जनप्रतिनिधि आउनु भएको छ, वडाको सचिव आउनु भएको छ, सम्बन्धित घरधनी आउनु भएको छ। उहाँले नियमअनुसार निर्णय गराएर वडा कार्यालय खाली गर्दैछ। वडा कार्यालय भनेको स्थानीय जनप्रतिनिधि हो। त्यस कारणले गर्दाखेरि हजुरको सामान मुचुल्का भइसकेको छ। मुचुल्का भएको सामान उहाँ घरपिरले जिम्मा लिनुहुन्छ। त्यो सामान उहाँले मुचुल्का भएअनुसार पछि फिर्ता बुझाउनुहुन्छ, ताजा ल्याइदिन्छ।
भाडासाडाको हिसाब मिलेपछि, लेनदेन मिलेपछि उहाँले
त्यो पछि हिसाब किताब पछि गर्ने है। नियमअनुसार कानुन वडा कार्यालय खाली गरेको हो, हामीले सपोर्ट गरिदिएको। उहाँहरूको सामान अहिले तपाईँले जिम्मा लिनुहोस्, तालचा सबै तपाईँले लाउनुहोस् र सामान मुचुल्का छ त्यो हामी तपाईँले जिम्मा लिनुहोस्, हामी नगरपालिका तपाईँले जिम्मा लिनुपर्छ।
सामान नगरपालिका लानुहुन्छ होला नि।
खाली गर्ने,
काट्नुपर्छ मलाई काट्ने। यो लु त यसलाई च्यालेन्ज गरेर ठोको हेरौँ त।
काट्ने पर्छ।
यसलाई च्यालेन्ज गरेर छोयो भने नि यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर
ए 10 वर्ष अगाडि,
पहिले त्यो
छोएको हेरौँ त।
10 वर्ष, 10 वर्ष अगाडिको
कागज ल्याउनु पर्छ पहिले, अहिले ल्याएर हुन्छ?
यही हो, यही हो,
10 वर्ष अगाडि,
10 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो।
यही हो।
10 वर्ष भइसक्यो।
होइन सकिया गर, लु सकिया गर। के ल के गर्छु? मेरो घर टुट्ने, मेरो घर टुट्ने। सर हेर्नुहोस् है, सर हेर्नुहोस् है।
घरमा किन बस्यो?
यो घर मेरो, मैले बन्दगीमा खाएको हो, के दिएको हो, 18,19,000मा दिएको। मुद्दा चलिरहेको छ, अदालतमा दुईवटा मुद्दा छ, घर फिर्ता गरी पाउँ र अनि अर्को के अरे मेरो जेठी बुढीले मुद्दा हाले, उसको मलाई मतलब भने मेरो घर फिर्ताको मुद्दा त क्लियर भन्नु पऱ्यो नि त, चिठी आउनु पऱ्यो नि त, मुद्दा हारजित भएर यो आउनु परेन। यो नगरपालिकाको मुद्दा त होइन, यो त अदालत जिल्ला अदालतको मुद्दा छ, म्याद छ।
ए घरधनीले त घर खाली गरेर पाउँ भनेर पटक पटक नगरपालिकामा हाल्नु भएको छ।
घर खाली गरे पाऊँ भन्नु मुद्दा भएपछि आउनु पऱ्यो नि त साथी, चिठीसहित आउनु पऱ्यो नि तपाईँ, यो कार्यान्वयन भएर आउनु परेन। जबरजस्ती गरेर आउनु त अहिले भर्खर जे गरेर पनि भयो। म पनि कानुनलाई मान्छु, मुद्दा मैले हारेँ भने म घर छोडिदिन्छु।
अर्काको नामको लाल पूर्जामा मुद्दा हाल्नु पनि मिलेन नि।
किन मेरो कर, यो तपाईँ त कर जान्ने नगरपालिका पर्मिसन घर फिर्ता गर्छन् कागज हो क्या त्यसमा म अर्जुन सिन्धेहरू त मेरो कसको यो कसको नपाए त म हार्छु, छोडिदिन्छु नि।
यति वर्ष भइसक्यो, अहिले फिर्ता गर्ने भनेर पाउँछ?
म जित हार्दा त म छोड्छु भनेकै छु। ऋण खान नपाउने बन्द मैले पास गरेर दिएको,
अहिले आएर के अरे ब्याज र साउ तिर्छु भनेर पाइयो?
पाउनु नपाउनु मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ भने नगरौँ नगरौँ, अदालतमा मुद्दा नगरौँ नगरौँ।
10 वर्ष अगाडिको कुरा हो यो। त्यतिखेर किन राजीनामा गरिदिएको? पास गरिसकेपछि सक्यो। त्यतिखेर के खानलाई पास गरेर दिइसकेपछि, मालपोतमा पास गरेर दिइसकेपछि तपाईँ त्यहाँ बस्नु पाइन्छ?
ठिक छ ठिक छ, लु सके निकाल्नु भइगयो नि त।
मुद्दा गर्न पाइन्छ? निस्कन, मानवताको नाताले निस्क, निस्किनु पर्यो।
ल ल निकाल न, ल निकाल, हानेर निकाल, सक्छौ? बेकार नचाहिने कानुनमा जाऊ न,
निस्किनु त पर्यो नि, निस्किनु।
मानवको नाताले कुरा गर।
कानुनमा जाऊ हो, कानुनमा जाऊ, म तिर्छु।
के कानुनको कुरा भनेर ऊ पल्टिन खोजे?
के भने?
मुद्दा लगाउन के टुटेको मेरो भनेर मुद्दा लगाएर पाइन्छ? खाली गर्ने हो,
कसले गर्ने खाली कसले को के गर्ने?
हामी गर्ने, म गर्ने, खाली गर्ने,
काट्नुपर्छ मलाई काट्ने। यो लु त यसलाई च्यालेन्ज गरेर ठोको हेरौँ त।
काट।
प्रयास मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
ओइ, के गरिरह्यो?
घरमा आउनु, यो घर मेरो हो। अनि आयो त कागज पढ्नु, घर कसो के
बुझ्ने भयो, यस्तो पढ्नु भन्दा पनि अहिले चाहिँ अदालतले मुद्दै खारेज गरिदियो भन्नुभएको छ वडाको सदर।
कसले होइन, यो पढ्नु न, यो पढ्दा भइगयो नि, कहाँबाट खार्ज गरौँ, मुद्दा फैसला भयो भएर पढ्नु नि, तपाईँहरू पढे मान्छे ऊ पत्रकारले पढे होला नि।
वडा उहाँसँग सोध्नु होइन, ऊ सरलाई देखाउनु
ल पढ्नु, त्यो घर फिर्ता गरी पाउँ कागज हो त्यो। अब मेरो बुढीले मुद्दा हाली उयो स्टे अर्डर खारिज भएको, मुद्दा फैसला भएको छैन, जिल्लामा छ। यो मेरो घर फिर्ता यहाँ कहाँ छ करार हेर्नु, यो
तपाईँले फोटो किन खिच्नु? हामी चोर खाएका छौँ होइन, त्यो
ऋण खाएको हो, यो करार अनुसारको 18,20,000 मैले लिएको हो यो घरको होइन। ए यो अनुसारको मुद्दा हो, हेर्नुहोस् ल।
खान्छु भनेको छैन।
यहाँ
अब कहाँ घर खाली गरिदिने भन्ने चिठी चाहिँ अदालतबाट आउनु पर्यो, अदालत छोड भने म छोडिदिन्छु।
यही होइन तपाईँ लालपूर्जा तीर्थनारायण महर्जन।
यो मेरो घर मैले पास गरेर दिएँ। अब हेर्नुहोस्, उहाँको
तीर्थनारायण महर्जन कसको नाम? उहाँको घर।
अब पढ्नु, उहाँको घर फिर्ता गर्छु भनेको थियो, घर फिर्ता गर्ने काज यही हो, करार हो कि नै यो। यो मुद्दाको जग्गा रोका छ, कमलागिरी वर्ष भलाराजगिरी र कमलागिरी दुईजनाको मुद्दा पर्यो, जग्गा रोका छ अदालतमा। अहिले पनि यो हो कि होइन फैसला भएको छैन। फैसला गरेर आउनु म छोडिदिन्छु, चिठी लिएर आउनु न अदालतबाट, म किन घर खान्छु अर्काको।
यो फैसलामा तपाईँहरूको पक्षको बदर भएको छ त्यहाँ।
यो मेरो बुढीले मुद्दा हालेको हो, त्यो मेरो बुढीले, उसँग मलाई मतलब नि, मेरो कुरा आयो। यो कागज चाहियो मलाई,
यो घर त मेरो नि।
अनि मेरो हो भने त फैसला मुद्दाको जितेर आउनु परेन, अदालतबाट चिठी सब दिनुहोस् त, म छोडिदिन्छु। अहिले केही गर्नै पर्दैन, मुद्दा तेरो मेरो भएको फैसला ल्याउनु, म घर छोडिदिन्छु।
यो फैसला के को हो त?
यो स्टे अर्डर पढ्नु नि, यसले घर खाली गर्नु भनेको छ यहाँ
होइन, यो त जसले दाबी गरेको छ उसको दाबी पुगेन भन्ने।
पुगेन हो। अब यो मुद्दा छिनोफानो त भएको छैन, यो पनि उसको कुरो, अर्का कुरो म बोल्दिनँ, म मेरो कुरो बोल्छु क्या। करार अनुसारको घर फिर्ता गर्ने कुरोमा घर फिर्ता गर्ने मुद्दा छ, जग्गा रोका छ, यो
मुद्दा भए पनि नि जसको नाममा लालपूर्जा छ उसैलाई गर्नु पऱ्यो नि त।
गरेको छ त मैले घर फिर्ता गर्छु, मैले कृष्णनारायण महर्जन गाउँमा मुद्दा हालेको छु, नपत्याए अदालतमा जानुहोस्, हेर्नु, बुझ्नुहोस्।
लालपूर्जा कसको नाममा छ? अनि अर्काको नामको उसमा
अब तपाईँलाई के भने फैसला अनुसार आउनुहोस्, अदालत फैसला घर कार्यान्वयन गर्न अदालतबाट चिठी लिएर आउनु, म छोडिदिन्छु, केही गर्नै पर्छ।
लालपूर्जा जसको नाममा छ उसलाई दिएपछि त कुरै छैन, अदालत आउनुपर्छ भन्ने जरुरी छैन नि।
अब लाल पूर्जा त कसको नाममा कसले लिएको हुन्छ के हुन्छ होइन, अनि
उसले मलाई बेचिसक्यो, मुढा भएको
अनि
ल ठिक छ, अहिले पनि त मुद्दा फैसला भएर आउनु परेन भने पत्रकारहरूलाई के हुन्छ भने
अरूसँग, मुढा भएको अरूसँग।
झर गर्नुपर्ने
यो घर मेरो मैले बन्दगीमा खाएको हो, के दिएको हो, 18,19,000मा दिएको, मुद्दा चलिरहेको छ अदालतमा, दुईवटा मुद्दा छ, घर फिर्ता गरी पाउँ र अनि अर्को के अरे मेरो जेठी बुढीले मुद्दा हाले, उसको मलाई मतलब भने मेरो घर फिर्ताको मुद्दा त क्लियर भन्नु पऱ्यो नि त, चिठी आउनु पऱ्यो नि त, मुद्दा हारजित भएर यो आउनु परेन। यो नगरपालिकाको मुद्दा त होइन, यो त अदालत जिल्ला अदालतको मुद्दा छ, म्याद छ।
ए घरधनीले त घर खाली गरेको पाऊँ भनेर पटक पटक नगरपालिकामा हाल्नु भएको छ।
घर खाली गरे पाऊँ भन्नु मुद्दा भएपछि आउनु पऱ्यो नि त साथी, चिठीसहित आउनु पऱ्यो नि तपाईँ, यो कार्यान्वयन भएर आउनु परेन, जबरजस्ती गरेर आउनु त अहिले भर्खर जे गरेर पनि भयो। म पनि कानुनलाई मान्छु, मुद्दा मैले हारेँ भने म घर छोडिदिन्छु।
अर्काको नामको लालपूर्जामा मुद्दा हाल्नु पनि मिलेन नि।
किन मेरो करार यो तपाईँ त कर जान्ने नगरपालिका पढ्नुहोस् न, घर फिर्ता अर्जन कागज हो क्या यो, त्यसमा महर्जन सिन्धु हो त मेरो कसको, यो कसको नपाए त म हार्छु, छोडिदिन्छु नि।
यतिका वर्ष भइसक्यो, अहिले फिर्ता गर्ने भनेर पाउँछ।
मैले म जित हार्दा त म छोड्छु भनेकै छु, ऋण खान नपाउने बन्दै मैले पास गरेर दिएको
त्यो त ठिकै कुरा हो।
होइन, यो त ऋण
पास गरिदिएपछि सबै गर्दा नि।
अब मैले मुद्दा हारेँ भने म छोडिदिन्छु। आयो अदालतले भोलि मलाई घर ठेकेर निकाल्छ, कोही कराउनै पर्दैन। अब यो कागज अनुसारको साउ ब्याज तिर्छु पनि भनेको छु मैले, अदालतमा मेरो फेरात छ, पढ्नु होला, लिएको पैसाको साउ ब्याज तिर्न म तयार छु।
हामीले झर खानु गल्ती त गरेकै छैन।
होइन पैसा खायो, ऋण खायो, हामीले गल्ती त्यहाँ गऱ्यौँ, घर पास गरेर दिएको सम्पत्ति।
झर गर्नुपर्ने कुनै कारणै छैन।
अब मुद्दा हारे भोलि म छोडिदिन्छु, पर्दा म पैसा तिरेर निस्किन्छु, निकाल्छु आफ्नो घर। घर त मेरै हो नि, मैले र मेरो बुढीले पास गरेर 18,19,000 यो घरको मूल्य
घर पास गरेर दिइसकेपछि तपाईँ त्यसैमा बसिराख्न पाइन्छ?
होइन, पास गरेर ठिक छ, पास गरेर यो तीर्थनारायण महर्जनको घर मेरो होइन, कानुनी प्रक्रियामा आएर निकाल्देऊ नि त।
कति वर्षसम्म खोज्ने?
होइन, पास गरिसकेपछि त कानुनी प्रक्रिया चाहिँदै चाहिएन।
खै यो यसले के भन्छ?
कसरी कानुनी प्रक्रिया चाहियो?
8 8 9 9 वर्ष भइसक्यो, 8 8
त्यो मैले म उहाँहरूसँग बोल्दिनँ, तपाईँहरूसँग बोल्दिनँ। तपाईँ हेर्नु
लाल पूर्जा किन
9 9 वर्ष भइसक्यो, अहिलेसम्म
तर्सारी मिल्छ
त्यसमा हो नि त।
त्यसै बसिरहेछ।
मेरो घर खाली गराइदिनु, अरू कुरो मलाई थाहा भएन।
अब हामीलाई त वडा अध्यक्षज्यूले अब खाली गराउनु भनेर आदेश दिएर पठाउनु भएको छ यहाँ।
होइन, मिल्छ मिल्दैन? वार्ड र कानुनले मिल्छ भन्छ निकाल
कानुन त चलेको चलिरहन्छ कानुन भनेको।
तपाईँको नाममा हो, तपाईँको नाममा हो छ,
होइन?
होइन,
मेरो घर खाली गरिदेऊ न,
तपाईँले निकाल्न सक्ने हो भने यो कागजलाई च्यालेन्ज गरेर तपाईँले निकाल्ने हुन्छ
तपाईँको नाममा छ, तपाईँको नाममा छ कि छैन पहिला भन्नुहोस् त।
होइन? मेरो नभएर मैले मुद्दा गरेँ नि।
तपाईँको नाममा नभएपछि अनि बस्न मिल्छ?
के भने उसो तिमीले मलाई किन 18 लाख 19 घर खान खोज्या त?
मुद्दा हाल्न पाइन्छ? अर्काको नाममा भएकोमा
18 लाख 19 घर दिन्छु त म दिन्न नि, घर हारे फेरि दिन्छु। मैले भोलि अदालतले हार्यो भने म छोडिदिन्छु। मेरो यो फैसला हुनुपर्छ। तपाईँहरूलाई पनि
के 10 वर्ष
के कहाँ हुन्छ बस्नु?
अदालतले दियो भने म मान्छे होइन, अदालतले दियो भने म मान्छे है हाकिम।
अगाडि 18 लाखमा होस् 5 लाखमा होस् जतिसुकैमा पास गरेर दिइसकेपछि अनि तपाईँले त्यो अहिले बोल्न
होइन, तपाईँले 18 लाख
तपाईँहरूले एक बुझ्नुहोस् है, यो
मानवताले दिन्छ? किन
पहिले त्यो कागज
हेर्नुहोस् है,
10 वर्ष
गर्नुपर्छ,
तपाईँ
अगाडिको मोल हो,
अहिले गरेर हुन्छ?
बोल्दैन म।
10 वर्ष अगाडिको मोललाई अहिले तपाईँले अहिले आएर के अरे ब्याज र साउ तिर्छु भनेर पाइयो?
यो फोटो हेर्नु, पाउनु नपाउनु मलाई थाहा छ, मलाई थाहा छ,
10 वर्ष अगाडिको कुरा हो यो।
त्यतिखेर किन राजीनामा गरिदिएको?
मलाई थाहा छ भने नगरौँ नगरौँ, अदालतमा मुद्दा
पास गरिसकेपछि सक्यो।
त्यतिखेर के खानलाई
नगरौँ नगरौँ
पास गरेर दिइसकेपछि मालपोतमा पास गरेर दिइसकेपछि तपाईँ त्यहाँ बस्नु पाइन्छ?
ठिक छ ठिक छ, लु सके निकाल्नु भइगयो नि त।
मुद्दा गर्न पाइन्छ?
ल ल निकाल न, ल निकाल, हानेर निकाल, सक्छौ?
निस्कनु हो, मानवताको नाताले निस्किनु पर्यो।
बेकार नचाहिने कुरा कानुनमा जाऊ न,
निस्किनु त पर्यो नि, निस्कि।
मानवको नाताले कुरा गर,
कानुनमा जाऊ हो, म कानुनमा जाऊ, म तिर्छु।
के कानुनको कुरा भनेर ऊ पल्टिन खोजे।
के भने के
मुद्दा लगाउन के टुटी खेल मेरो भनेर मुद्दा लगाएर पाइन्छ?
खाली गर्ने हो,
कसले गर्ने खाली त गरौँ न, कसले को कसले गर्ने, के गर्ने, के काट्नुपर्छ मलाई काट्ने।
हामी गर्ने, म गर्ने, खाली गर्ने,
यो लु त यसलाई च्यालेन्ज गरेर छोएको हेरौँ त, यसलाई च्यालेन्ज गरेर छोयो भने नि, यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर छोएको हेरौँ।
काट्ने पर्छ। ए 10 वर्ष अगाडि,
पहिले त्यो कागज ल्याउनु पर्छ, पहिले
10 वर्ष अगाडिको
के
अहिले ल्याएर हुन्छ?
मूल्य, 10
यही हो यही हो
10 वर्ष भइसक्यो,
वर्ष अगाडि,
यही हो,
9 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो, सकिया हो,
होइन सकिया गर, लु सकिया गर। के के ल आइज, ल आइज, के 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 गर्छु?
जाने हो।
मेरो घर टुट्ने, मेरो घर टुट्ने। सर हेर्नुहोस् है, सर हेर्नुहोस् है, के
मेरो घरमा बस्नु पाउँदैन।
लाल
लाल पूर्जा देखाउ न, लाल पूर्जा तेरो नाउँमा भएको।
वडाले चाहिँ तपाईँको घर खाली गर्न लगाएको छ।
पाइन्छ।
वडाको एकछिन वडाको सरहरू आउनु भएको छ है, यहाँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार हुन्छ है।
तपाईँ गर्ने हो घर खाली?
हाम्रो वडा अध्यक्षज्यूले घर खाली
पाइन्छ, अदालतले चिठी ल्याउँछ, अदालत चिठी। कानुनमा आउनुहोस् तपाईँ, कानुनमा आउनुहोस्, कानुनमा आउनुहोस्।
निर्णय गर्नुभयो।
म ज्वाइँलाई
भर्खर गरिसकेको छ भन्नु न, यो मुद्दै बदर छ।
मैले मान्छे डाक्नै पऱ्यो होइन?
होइन, मान्छे यो पनि
पऱ्यो अदालत यो अधिकारभन्दा बाहिर क्या सर, अदालतभन्दा उहाँ अध्यक्ष हो तपाईँ हुन्छ, पाइन्छ। अब पाइन्छ हो अध्यक्ष यहाँ आयो सर, यहाँ वार्ड सदस्य। यो मुद्दा पऱ्यो।
हजुर।
अहिले उहाँले घर खाली गर्दा मुद्दा दुईटा छ, मुद्दा फैसला भएको छैन।
दाइ, यो मुद्दा चाहिँ उच्चले खारेज गर्यो भन्ने कुरो मैले सुने हो होइन?
गरे चिठी ल्याउँछ, खाली गरेर चिठी ल्याउँछ। स्टे अर्डर खाली भयो, मुद्दा तेरो मेरो छ, स्टे अर्डर खाली भएको। यो वार्ड सदस्य पढ, त्यो पढ, उयो यो चिठी पढ।
यो घरमा अरू कसैले दाबी गरेर मुद्दा हालेको थियो, त्यो मुद्दा खारेज भयो होइन? त्यही हो।
यस्तो होइन, मेरो बुढीको अंशबन्द मुद्दा हाली स्टे अर्डर सोरोका पाउँ भनेर।
हजुर। हजुर।
त्यो रोका के भयो भने रोका चाहिँ स्टे अर्डर खारेज भयो, मुद्दा फैसला हुन बाँकी छ जिल्ला अदालतमा।
आउनु आउनु।
अनि घर
यो घर खाली गर्नुपर्ने?
कमाला गरेर मेरो मुद्दा तयार गर्ने। यो पनि जग्गा रोका छ।
अलिक पठाउनुहोस् न
अनि जबरजस्ती घरबाट निकाल्ने लौ त कानुनमा जाऊ न, कानुनमा जाऊ।
ल अलिक पठाउनुहोस्। तपाईँलाई यो घरमा बस्न दिने भनेर फैसला गरेको छ र?
कानुनले निकाल।
छैन नि अदालतले।
अनि उसलाई घर चलाइदिनु भनेर तपाईँलाई चिठी छ त खै?
होइन, तीर्थनारायण उहाँले त आफ्नो घरको मेरो घरमा बस्न पाऊ भनेर हामी कहाँ गएर भनिराख्नु भएको छ।
घर चलाइदिनु भनेर छ। लु घर चलाइन गरिदिनु भनेर चिठी छ तपाईँसँग, चिठी छ।
घरधनीले।
आफ्नो घरमा बस्न पाऊँ भन्नुभएको छ।
अदालतले लेख्नु पर्दैन, फैसला भएर।
अदालतले
ए छैन, ए छैन, हो
अदालतले निषेधाज्ञा जारी गरिसक्यो भने जाउँ न, छिरौँ, छिर्नुहोस् तपाईँ अगाडि, म छिरिहाल्छु पछाडि।
ए बाबा गुट्यु ज्या 9 वर्ष
छिर्नुहोस् अगाडि, म छिर्छु पछाडि।
आमा हाले आउँदै
वीर या वीर पनि खन्दिन ती पनि
घर खाली गर्ने ल त गरे हेरौँ त,
त्यो वडा अध्यक्ष को वडा अध्यक्ष अदालतको कुरा थाहा हुन्छ।
जो भए पनि वही छ नि वार्ड सदस्य।
वडा अध्यक्षलाई
अदालतभन्दा ठुलो हुन्छ अदालत, के अरे वार्ड अध्यक्ष, वार्ड सदस्य ठुलो हुन्छ।
अदालतभन्दा
उच्च अदालतले खाले निषेधाज्ञा जारी गर्यो।
विचार गर्नुपर्छ नि। ज्वाइँलाई बोलाउनु न, लिएर आउनु, मान्छे लिएर आउनु, अहिले लिएर
पत्रकार यो अहिले इन्साफ भइहाल्छ नि, यो लेख्नु पऱ्यो नि,
एउटा
अर्काको जग्गामा मुद्दा हाल्न पाइन्छ?
एउटा हुन्छ नि।
पाइँदैन। घर खाली, घर फिर्ता कहाँ छैन, घर फिर्ता कहाँ छैन।
अहिले बनाएर हुन्छ त्यो काम?
मैले बनाएको यो
पहिल्यै बनाउनु पर्छ, 9 वर्ष 10 वर्ष
तपाईँको नामको लाल पूर्जा देखाउनु, हामी छोडिदिन्छौँ, भित्र जान्छौँ।
देखाउँछु, देखाउँछु, देखाउँछु।
यो घरको लाल पूर्जा चाहियो नि।
सोध्नुहोस्, सोध्नु।
लाल पूर्जा नभइकन के तपाईँको नाममा भयो?
अदालतबाट चिठी ल्याऊ, अहिले भर्खर सोध्छु म।
के अदालतबाट चिठी ल्याउनु पर्छ?
चिठी ल्याऊ, घर निकाल भनेर चिठी ल्याऊ।
के घर कसको नाममा?
तिमीले निकाल, तिमीले कसरी निकाल?
तपाईँको नाममा?
के अरे अहिले त अदालतको नाममा
तपाईँको नाममा घर छ? तपाईँको नाममा घर देखाउनुहोस् हामीलाई, देखाउनु सक्नुहुन्छ?
ढोकेर किन खोल्छ?
खोल्ने हो।
किन किन तोडफोड गर्ने हो? गर्ने हो?
ज्वाइँलाई बोलाउनु, ज्वाइँलाई बोलाउनु, मान्छे लिएर